हेलो नमस्ते। संघ र प्रदेशसभा निर्वाचन 2079 को म्यादी प्रहरी एक्जाममा सोध्न सक्ने सम्भावित क्वेसनहरू के के हुन सक्छन् भनेर मैले सङ्कलन गरेको छु। त्योभन्दा अगाडि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। नजिकैको बेल आइकनमा थिचेर अल बटनमा प्रेस गर्नुभयो भने चाहिँ आगामी दिनहरूमा पनि आउने भिडियोहरूको चाहिँ तपाईँले नोटिस प्राप्त गर्न सक्नुहुन्छ। र अब लागौँ संघ र प्रदेशसभा निर्वाचन 69 को लागि म्यादी प्रहरीमा कस्ता खालका क्वेसन्सहरू सोध्न सक्छन् भन्नेतर्फ। यहाँ लगभग मैले 60वटा क्वेसनहरूको नमुना तयार पारेको छु। सबै सिलेबसलाई समेटेको छ। एक नम्बरमा छ संघ र प्रदेश सभाको निर्वाचन कहिले हुने भएको छ। यसको पुरा मध्ये चारवटा अप्सन हुन्छ, त्यसमा चाहिँ तपाईँले राइट अप्सन चाहिँ हान्नुपर्ने हुन्छ। एकचोटि अप्सन चाहिँ टिक लाउनु भयो र पछाडि मात्रै तपाईँलाई राइट अप्सन थाहा भयो र मेटेर लेख्नुभयो भने चाहिँ तपाईँको मार्क्स आउँदैन। त्यही भएर तपाईँसँग प्रशस्त समय हुन्छ, एकदमै सोच विचार गरेर मात्रै सही आन्सरमा चाहिँ टिक लगाउनु होला। यसको मिति 69 मङ्सिर 4 गते। सो मितिमा गर्ने भनेर नेपाल सरकारले चाहिँ कहिले निर्णय गरेको थियो भन्दा 69 श्रावण 19 गते बिहिबार। नेपालमा पहिले आम निर्वाचन कहिले भएको थियो भन्दा 2015 सालमा भएको। संघीयता कार्यान्वयनपछि अब हुन गइरहेको निर्वाचन कति हो भन्दा दोस्रो हो। 69 मङ्सिर 4 गते हुन गइरहेको निर्वाचन कुन सभाको लागि हो भनेर पनि सोध्न सक्छ, होइन? संघ र प्रदेशको लागि हो, स्थानीयको लागि हो, कहिले भएको थियो भनेर पनि सोध्न सक्छ। 69 वैशाख 31 मा भएको थियो। संघमा प्रतिनिधि सभाको प्रत्यक्षमा कतिजना निर्वाचित हुन्छन्? 165 जना। अब हुन गइरहेको निर्वाचन भनेको चाहिँ विशेष संघ र प्रदेशको भएको हुनाले चाहिँ संघ र प्रदेश सम्बन्धी नै धेरै क्वेसन सोध्न सक्ने सम्भावना रहन्छ। प्रत्यक्षमा 165 जना हुन्छ र संघमा चाहिँ समानुपातिक तर्फ कतिजना निर्वाचित हुन्छन् भन्दा 110 जना। अब मङ्सिर 4 मा चाहिँ यो यति निर्वाचनको लागि अथवा यति सांसदको लागि चाहिँ चुनाव हुँदैछ। यो चाहिँ सङ्घको लागि। भनेपछि सङ्घमा दुईटा सदन हुने भयो, प्रतिनिधि सभा र राष्ट्रिय सभा, होइन? प्रतिनिधि सभामा पनि एउटा प्रत्यक्ष निर्वाचित भएर जाने भयो 165 जना र अर्को समानुपातिकबाट चाहिँ जाने भयो 110 जना। प्रत्यक्ष र समानुपातिक गरी कति संसद प्रतिनिधि सभाको लागि निर्वाचित हुन्छन् भन्दा अब यो त्यो दुईटा जोड्दा 275 जना भयो, होइन? प्रत्यक्ष 165 र समानुपातिक 110। र अब सङ्घमा चाहिँ अब अघि राष्ट्रिय सभा पनि हुन्छ भनेर मैले कुरा गरेको थिएँ। अब राष्ट्रिय सङ्घमा चाहिँ राष्ट्रिय सभाको लागि कति संसद चुनिन्छन् भन्दा 59 जना चुन्ने भयो, होइन? 7वटा प्रदेशमा 8 जना दरले 7 8 56 र 3 जना नेपाल सरकारबाट यो चाहिँ खासै इम्पोर्टेन्ट नहोला र पनि याद गर्नुभयो भने राम्रो हुन्छ। सङ्घमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी जम्मा कतिजना संसद चुनिन्छन् भन्ने अब 275 यहाँ समानुपातिकबाट जाने भए त्यो पनि प्रत्यक्ष र समानुपातिकबाट फेरि प्रतिनिधि सभाको लागि जाने भए 275 जना र राष्ट्रिय सभाको 59 जना गरी जम्मा चाहिँ सङ्घमा चाहिँ कतिजना सांसद हुने भए भन्दा 234 जना। अब चुनावले यति 234 जना चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी सङ्घमा चाहिँ यतिजना सांसद चाहिँ पठाएर निर्वाचित हुन्छन्। यसमा 3 जना चाहिँ नेपाल सरकारले मनोनित गर्छ। प्रदेशमा प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक गरी कति सांसद रहन्छन् भनेर भने प्रदेश चाहिँ एक सदनात्मक मात्रै हुन्छ, होइन? यसमा चाहिँ राष्ट्रिय सभा जस्तो हुँदैन, एक सदनात्मक हुन्छ, जसमा चाहिँ 550 जना रहन्छन् भनेको सङ्घीय प्रतिनिधि सभाको दोब्बर हुने भए सङ्घमा जति हुन्छ त्यसको दोब्बर चाहिँ प्रदेशमा निर्वाचित हुन्छ। अब प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक तर्फ कति कति प्रतिशत छुट्याइन्छ भन्दा प्रत्यक्ष चाहिँ 60% छुट्याइने भयो र समानुपातिक 40% त्यसरी छुट्याइने भयो। यसरी चाहिँ जम्मा 550 जना चाहिँ निर्वाचित हुन्छन्। प्रदेशमा प्रत्यक्ष तर्फ कति निर्वाचित हुन्छन् भन्दा 230 जना सङ्घको दोब्बर सङ्ख्यामा चाहिँ प्रत्यक्षतर्फ चाहिँ निर्वाचित हुने रहेछ। 60% भनेको 230 जना। र अर्को समानुपातिकमा कति निर्वाचित हुन्छन् भन्दा 40% भनेको 220 जना भयो। यो चाहिँ सङ्घको समानुपातिक 110 थियो, त्यसको दोब्बर हुने भयो 220 जना। सङ्घमा कति सदन हुन्छ भन्दा चाहिँ दुई सदन, होइन? प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। प्रदेश सभा कति सदनको हुन्छ भन्दा एक सदनात्मक हुन्छ। सङ्घमा प्रतिनिधि सभाको लागि कतिवटा निर्वाचन क्षेत्र तोकिएको छ भन्दा 165। अब 165 प्रत्यक्षतर्फ निर्वाचित हुने भएपछि 165 वटा निर्वाचन क्षेत्र हुने भयो। अनि प्रदेश सभाको लागि कतिवटा निर्वाचन क्षेत्र रहने भयो भन्दा 165 को डबल 200 रहने। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो भन्दा काठमाडौँ। अब कतिवटा छन् भन्दा 10वटा निर्वाचन क्षेत्र छन्। अब प्रदेशमा चाहिँ डबल हुन्छ भनेपछि 10वटा सङ्घमा निर्वाचन क्षेत्र हुने बित्तिकै प्रदेशको लागि दोब्बर 20वटा हुने भयो, प्रदेश सभाको लागि चाहिँ दोब्बर। अब यसमा यो धेरै सोध्न सक्ला, होइन? धेरै कुन जिल्लामा छ भनेर याद गर्नुपर्ने अथवा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले कुन जिल्लाबाट चाहिँ आवेदन दिनुभएको छ अथवा कुन जिल्लामा चाहिँ म्यादी प्रहरीको लागि एक्जाम दिँदै हुनुहुन्छ, सो जिल्लामा कतिवटा चाहिँ निर्वाचन क्षेत्र छन् त्यो चाहिँ जान्नु चाहिँ जरुरी हुन्छ। त्यो चाहिँ तपाईँलाई सोध्न सक्छ सम्बन्धित जिल्लाको चाहिँ। मानिलिउँ तपाईँ ताप्लेजुङबाट चाहिँ भर्दै हुनुहुन्छ होला, ताप्लेजुङमा एक्जाम दिँदै हुनुहुन्छ भने त्यहाँ कतिवटा निर्वाचन क्षेत्र छन्, होइन? तराईबाट झापाबाट दिँदै हुनुहुन्छ भने त्यहाँ कतिवटा निर्वाचन क्षेत्र छन्, होइन? सङ्घको जान्नुभयो भने त्यसको दोब्बर प्रदेशमा हुन्छ, त्यसै थाहा हेर्नुहुन्छ। र यसमा चाहिँ अलिकति सजिलो के छ भने हिमाली जिल्लाहरूमा प्रायः एउटा मात्रै निर्वाचन क्षेत्रहरू छन्, पहाडी जिल्लाहरूमा कोही कोहीमा दुईटासम्म छ। हिमाली जिल्ला लगभग सबै परिहाले 21वटा छन् हिमाली जिल्ला होइन, त्यसमा पहाडका केही जिल्लाहरू पनि परे होला, जम्मा 35वटा जिल्ला छन्। यो भने तपाईँले आफ्नो सम्बन्धित परेको ठाउँको चाहिँ याद गर्नुहोला, मैले यो भनिसकेको छु। त्यसै गरी दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्ला कति छन् भन्दा 21वटा छन्। त्यस्तै 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्ला कति छन् भन्दा 7वटा। त्यस्तै 4वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा छन् भन्दा 9वटा छन्। त्यस्तै 5वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभा निर्वाचन क्षेत्र भएका जिल्ला कति छन् भन्दा 3वटा जिल्ला कुन होइन, झापा, रूपन्देही र कैलाली। मानिलिउँ तपाईँ झापाबाट भर्दै हुनुहुन्छ भने चाहिँ 5वटा रहेछ, झापा जिल्लामा चाहिँ 5वटा चाहिँ निर्वाचन क्षेत्र रहेछ प्रतिनिधि सभाको लागि, प्रदेश सभाको लागि 10वटा हुन्। तपाईँ इलामबाट भर्दै हुनुहुन्छ भने इलामको याद, काठमाडौँबाट भर्दै हुनुहुन्छ भने काठमाडौँको याद, पश्चिम बाँके बैतडीतिर भर्दै हुनुहुन्छ भने त्यहाँतिरको याद। 6वटा प्रतिनिधि सभा र 12वटा प्रदेश सभा निर्वाचन भएको भनेको एउटा मात्रै छ जुन मोरङ हो। तपाईँ मोरङबाट हुनुहुन्छ भने मोरङमा चाहिँ कतिवटा निर्वाचन क्षेत्र छन् भन्दा 6वटा रहेछ भनेर सम्झिनु पर्यो। प्रदेश सभाको लागि 12 यो चाहिँ सोध्ने सम्भावना छ प्रबल, किनभने यसैको लागि चुनाव। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनिने सांसदको कार्यकाल कति वर्षको लागि हो भन्दा 5 वर्षको लागि। सङ्घमा चाहिँ राष्ट्रिय सभा पनि हुन्छ, उनीहरूको चाहिँ 6 वर्षको कार्यकाल हुन्छ। कहिले सकियो भन्दा यसअघि कायम रहेका सांसदहरूको होइन, जुन 5 वर्षको लागि चुनिएको थियो उनीहरूको कार्यकाल सकिने भनेर नेपाल सरकारले कहिले घोषणा गरेको थियो भन्दा 69 असोज 1 गते राति 12 बजेदेखि। र सङ्घ र प्रदेश सभा निर्वाचनमा उम्मेदवार हुन कति वर्ष पुगेको हुनुपर्छ भन्दा 25 वर्ष। 25 वर्ष पुगेको फौजदारी कसुर अथवा नैतिक पतनदेखि नै काम कार्य नगरे यस्ता व्यक्ति चाहिँ उम्मेदवार हुन सक्छ। र राष्ट्रिय सभाको लागि भने 35 वर्ष। अब हुन गएको सङ्घ र प्रदेश सभाको निर्वाचनमा कति दल सहभागी हुने भएको छ यो पनि महत्त्वपूर्ण हुन भन्दा कति भन्दा 29 भन्दा 87। र त्यसका लागि कतिवटा चुनाव चिन्ह प्रयोग हुने भएको छ 79। र सम्बन्धित प्रदेशमा तपाईँ कुन प्रदेशबाट भर्दै हुनुहुन्छ, 1 नम्बर प्रदेश, 2 नम्बर, सम्बन्धित प्रदेशमा कति निर्वाचन दल सहभागी हुने र कतिवटा निर्वाचन चिन्ह प्रयोग गरिने भनेर मैले यहाँ तालिकामै प्रस्तुत गरेको छु, यो हेर्नुहोला। यसमा चाहिँ तपाईँले सम्बन्धित प्रदेशको सोध्न सक्छ, अन्य नसोध्ने। 1 नम्बरमा कति छ, 2 नम्बरमा कति छ भनेर यहाँ देख्न सक्नुहुन्छ होइन। 6 र 7 कोमा चाहिँ बराबर छ। यो अब सबै टोटल हेर्नु पर्दैन, तपाईँ 1 नम्बर प्रदेशबाट भर्दै हुनुहुन्छ भने 1 नम्बर चाहिँ चुनाव चिन्ह 65वटा प्रयोग हुने र राजनीतिक दल भनेको 70वटा भाग लिने। यसरी 6 र 7मा चाहिँ बराबर छ, 56वटा चुनाव चिन्ह र 64वटा चाहिँ दल सङ्ख्या। अब म्यादी प्रहरी अन्तर्गतै रहेर पनि केही क्वेसनहरू सोध्न सक्छ। तपाईँले अस्ति जुन सूचना निकालेको थियो त्यो सूचनालाई मजाले हेर्नुभयो भने पनि त्यहाँबाट पनि दुई तिनवटा क्वेसन चाहिँ सोध्न सक्ने सम्भावना रहन्छ। जसमा कस्ता कस्ता क्वेसन सोध्न सक्छन् भन्दा अब हुन गइरहेको सङ्घ प्रदेश सभाको निर्वाचनमा कति म्यादी प्रहरीको लागि दस्तखत आह्वान गरिएको थियो भन्दा अथवा गरिएको छ भन्दा 1,50,000 15,000, 1,15,000। अब हुन गइरहेको सङ्घ र प्रदेश सभाको निर्वाचनमा कुन मितिदेखि दस्तखत आह्वान गरिएको थियो भन्दा तपाईँको भदौ 30 गतेदेखि असोज 6 गतेसम्म चाहिँ लिने भनेर चाहिँ आएको थियो होइन। यो सार्वजनिक बिदाको दिनमा पनि लिने गरेको, यो पनि हेर्नुहोला। म्यादी प्रहरीको तालिम कति दिने गरिने भएको छ? असोज 30 गते, तपाईँको असोज 30 गतेदेखि कार्तिक 8 गतेसम्म भनेर जम्मा 10 दिने तालिम गर्ने भनेर भनेको छ। निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्यदिन कति दिनको हुन्छ भन्दा 40 दिनको हुन्छ। यो जुन अस्ति सूचनामै छ त्यही कुराहरू हेर्नुभयो भने यसबाट नि एउटा न एउटा क्वेसन सोध्ने सम्भावना हुन्छ। र नेपाल प्रहरी अन्तर्गत रहने भए म्यादी प्रहरी, त्यही भएर चाहिँ नेपाल प्रहरीसँग सम्बन्धित क्वेसनहरू पनि सोध्न सक्ने भए। जस्तै नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दा गृह मन्त्रालय अन्तर्गत पर्न रहने भयो। नेपाल प्रहरीको प्रथम आइजिबी को होइन, त्यस्तै तोरण शमशेर जबा। र हालका आइजिबी को हुन् भन्दा धीरज प्रताप सिंह। र हालका गृहमन्त्री को हुन् भन्दा बालकृष्ण खाँड। गृह मन्त्रालय अन्तर्गत रहने भएकोले यो गृहमन्त्री महत्त्वपूर्ण हुन सक्छ। त्यसैले हालका गृह सचिव को हुन् भन्दा विनोद प्रकाश सिंह। यसमा चाहिँ अब तपाईँले सम्बन्धित प्रदेशको प्रदेश प्रमुख भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेश प्रमुख को छ, प्रदेश प्रहरी प्रमुख हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी, यो चाहिँ सोध्न सक्छ है त। जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी को हुनुहुन्छ उहाँको नाम याद गर्नुहोला। र जिल्ला प्रहरी प्रमुख को हुनुहुन्छ यो पनि याद गर्नुहोला। यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। तपाईँले कुन जिल्लाबाट चाहिँ एक्जाम दिँदै हुन्छ त्यो जिल्लाको चाहिँ यो याद गर्नु। म्यादी प्रहरीको लागि उमेरको हद कति हो भनेर यस्तो यो पनि सोध्न सक्छ भन्दा 18 वर्षदेखि 54 वर्षसम्म। वर्तमान निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। निर्वाचन होइन, निर्वाचन हुन गइरहेको भनेको निर्वाचन आयोगले गर्ने हो, त्यही भएर त्यसको प्रमुख आयुक्त चाहिँ सोध्न सक्छ। हो त्यस्तै सिलेबसले के समेटेको छ भने सम्बन्धित जिल्लाका महत्त्वपूर्ण धार्मिक स्थलहरू भनेको छ अथवा प्रसिद्ध धार्मिक स्थल नेपालको होइन। त्यसमा चाहिँ के के रहने भयो, जस्तै मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्छ? मुस्ताङ। प्रसिद्ध पाथिभरा देवी कुन जिल्लामा पर्छ? ताप्लेजुङ। यसरी महत्त्वपूर्ण महत्त्वपूर्ण धार्मिक स्थलहरू सोध्न सक्छ। र तपाईँले सम्बन्धित जिल्लामा कुन जिल्लाबाट फर्म भरिदिन्छ, फर्म भर्नुभएको, कुन जिल्लाबाट फर्म भर्नुभएको छ र कुन जिल्लाबाट एक्जाम दिँदै हुन्छ, सम्बन्धित जिल्लाका महत्त्वपूर्ण धार्मिक स्थलहरू पर्यटकीय स्थलहरू भए, ताल, हिमाल, राष्ट्रिय निकुञ्जहरू छन् भने राष्ट्रिय निकुञ्ज, ती कुराहरू चाहिँ याद गर्नुहोला। होचो भाग, अग्लो भाग, होइन, ताप्लेजुङले चाहिँ कतिवटा जिल्लालाई छुन्छ, पाँचथरले काठमाडौँले कतिवटा जिल्लालाई छुन्छ, होइन, दार्चुलाले कतिवटा जिल्लालाई छुन्छ, चीन र भारतलाई छुने दुईवटै जिल्लालाई, के अरे चीन र भारत दुईवटै देशलाई छुने जिल्लाहरूको कुन हुन्, यी कुराहरू चाहिँ हेर्नुपर्छ। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ भन्दा 2065 देखि मनाउन थालिएको जेठ 15मा मनाइन्छ। नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ भन्दा 7वटा प्रदेशमा। यो प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ, त्यही भएर यो पनि इम्पोर्टेन्ट हुन सक्छ। जस्तै हिमाली प्रदेशमा अब भूगोल सम्बन्धीको क्वेसन सोध्न सक्छ तपाईँलाई। हिमाली प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् भन्दा 21वटा छ। त्यस्तै पहाडमा कति 35, तराईमा कति 1। तपाईँ हिमाली प्रदेशबाट दिने हुनुहुन्छ भने हिमाली प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् त्यो याद गर्नु पर्यो। पहाडी प्रदेशबाट हुनुहुन्छ पहाडी प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् त्यो सोध्न सक्नु। सगरमाथाको उचाइ होइन, भौगोलिक सर्वोच्च शिखरहरू नदी नालाहरू सोध्न सक्नु। यसमा चाहिँ सगरमाथाको उचाइ कति छ भन्दा 8,848.86 मिटर। त्यतै तपाईँ सम्बन्धित जिल्लाको नदी नालाहरू भयो, ताल तलैयाहरू पनि याद गर्नु। ताल तलैयाहरूमा बैदन ताल कुन जिल्लामा पर्दछ भन्दा कास्की जिल्लामा। अब यसमा चाहिँ सम्बन्धित जिल्लाको प्रसिद्ध ठाउँहरू याद गर्नु पर्यो तपाईँले। होइन, रसुवा जिल्लाबाट भर्दै हुनुहुन्छ भने रसुवाका कुण्डहरू याद गर्नु पर्यो। सप्तरी जिल्लाबाट भर्दै हुनुहुन्छ भने सप्तरी जिल्ला महत्त्वपूर्ण तालहरू पोखरीहरू याद गर्नु पर्यो। त्यसरी राष्ट्रिय निकुञ्जहरूमा चाहिँ अथवा नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन् भन्दा 12वटा राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र वन्यजन्तु आरक्षणबाट नै एउटा क्वेसन सोध्न सक्छ। त्यस्तै जनसङ्ख्याबाट नै क्वेसन सोध्ने भनेको छ होइन। यसमा चाहिँ भर्खरै सम्पन्न भएको 12औं जनगणना अनुसार नेपालको जनसङ्ख्या कति छ अथवा भर्खरै सम्पन्न भएको जनगणना कति औँ हो भनेर यो सोध्न सक्छ। 12 जनगणनाको नारा के थियो भने मेरो गणना मेरो सहभागिता, यो कुराहरू पनि याद गर्नु पर्यो। प्रारम्भिक नतिजा मात्रै आएको छ, यसको सम्पूर्ण नतिजा आएको छैन। यो प्रारम्भिक नतिजा अनुसार जनसङ्ख्या कति छ भन्दा यसो सजिलो छ सम्झनलाई, 2 सम्झिने 91 92 4 80। निर्वाचनमा कस्तो छापको प्रयोग गरिन्छ भन्दा यो त सजिलो भयो होइन, स्वस्तिक छाप। र म्यादी प्रहरीको प्रमुख काम के हो होइन, के को लागि नियुक्ति गरिएको हो भन्दा निर्वाचन सम्पन्न गर्नको लागि नेपाल प्रहरीलाई सहयोग गर्ने। यसमा चाहिँ अप्सन अनुसार तपाईँले हेर्न सक्नुभयो। चारवटा अप्सनमा चाहिँ उपयुक्त अप्सन होइन, निर्वाचन सम्पन्न गर्ने मात्रै छ भने त्यही लाउनु पर्यो, नेपाल प्रहरीलाई सहयोग गर्ने भने पनि त्यही लाउनु पर्यो। नेपालको वर्तमान संविधान कहिले जारी भएको हो, यो संविधान सम्बन्धी चाहिँ एउटा क्वेसन सोध्ने भनेको छ। यो चाहिँ संविधान जारी मिति इम्पोर्टेन्ट हुनसक्छ। यहाँभित्रको कुराहरू सोध्दैन, यो बाहिरको सतही कुराहरू सोध्छ तपाईँलाई। जारी मिति, धारा, कति भाग छन्, कति धारा छन्, कति अनुसूची छन्, यस्ता कुरा। कहिले जारी भएको 72 असोज 3 गते, र यही असोज 3 गतेलाई संविधान दिवस पनि मनाइन्छ। वर्तमान संविधानमा कति भाग, कति धारा र अनुसूची छन् भन्दा 35 भाग 308 धारा र 9 अनुसूची छन्। अब यसमा चाहिँ कतिवटा भाग छन् भनेर मात्रै नै सोध्न सक्छ, कतिवटा धारा छ मात्रै भनेर सोध्न सक्छ, र अनुसूची कतिवटा छ भनेर मात्रै नै सोध्न सक्छ। यो पनि याद गर्नुपर्छ। नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ यो सोध्न सक्छ, 31वटा। र कतिमा भाग कतिमा व्यवस्था गरेको छ भन्दा नेपालको संविधानको वर्तमान संविधानको भाग 3 मा चाहिँ व्यवस्था गरिएको छ मौलिक हकहरूको। त्यस्तै प्रहरी ऐन कहिले जारी भएको थियो भन्दा विक्रम सम्वत 2012 असोज 31 गते जारी भएको थियो। र यही असोज 31लाई सम्झना भनेर चाहिँ प्रहरी दिवस असोज मसान्तमा मनाइन्छ। प्रहरी नियमावली कहिले जारी भएको थियो भने वर्तमान प्रहरी नियमावली भन्दा 2071 सालमा, 2015 सालमा जारी भएको थियो। यो चाहिँ संशोधन चाहिँ 71मा भएको हो। त्यस्तै राष्ट्रिय गानका रचनाकार को हुन् भनेर सोध्न सक्ने भयो भने प्रदीप कुमार राई, व्याकुल माइला। साहित्यिक नाम के हो भनेर पनि सोध्न सक्छ, त्यसमा चाहिँ व्याकुल माइला पनि आउन सक्छ, यो पनि याद गर्नुपर्छ। अनि कति शब्द कति अक्षर छन् भन्दा 46 शब्द 128 अक्षर। अब त्यस्तै राष्ट्रिय जनावर के हो, राष्ट्रिय चिन्ह, राष्ट्रिय रङ आदि चाहिँ याद गर्नु पर्यो, यो चाहिँ हेर्नु पर्यो। सिलेबसमा यी कुराहरू नै समेटिएको छ र यी मैले भनेको अनुसारकै कुराहरू अन्तर्गत रहेर तपाईँले याद गर्नु तयारी गर्नुभयो भने तपाईँ 100मा 100 आउने सम्भावना ज्यादा हुन्छ र तपाईँ सफल हुन चाहिँ सक्नुहुन्छ। र यी कुराहरू अन्तर्गतै रहेर तयारी गर्यो भने चाहिँ तपाईँ चाहिँ पक्कै पनि सफल हुन सक्नुहुनेछ। र तपाईँको परीक्षाको लागि अग्रिम शुभकामना छ। यी कुराहरू अन्तर्गत रहेर नै तयारी गर्नुहोला। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, अरूलाई सेयर पनि गरिदिनु होला। हस् त धन्यवाद।